नयाँ वर्षको अवसरमा म पुगेको थिएँ 3400 फिट माथिको उचाइको त्यो पहाडको टुप्पोमा। वरिपरि लालीगुराँसले ढकमक्क ढाकेका थिए। रातो रङ पहाड झन जीवित देखिन्थ्यो। ठुल्ठुला पुराना रुखहरू कोही उभिएका थिए, कोही ढलेका, अनि हरियाली फाँटहरूमा चौरीहरू शान्तसँग चरिरहेका थिए। त्यही बथानमा मैले देखेँ एउटा सानो चौरीको बच्चा माउको दुध खाइरहेको थियो। त्यो माया, त्यो स्नेह मन छोयो। वरिपरि घुमिरहेका मान्छेहरू रमाइलो गर्दै, प्रकृतिसँग जोडिँदै र म सबै दृश्यहरूलाई मनमा कैद गर्दै तपाईँहरूसँग बाँड्दैछु, किनभने यो केवल दृश्य होइन, मनको एउटा अनुभूति।